भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला म तपाईहरूलाई केही भन्न चाहन्छु कि भिडियोलाई सुन्नुभन्दा राम्रो हेरेपछि मात्र समझमा आउँछ। हुन्छ भने यो भिडियो तपाईहरू कुनै एकान्त ठाउँमा गएर सुन्नुहोला। म तपाईलाई युट्युबको यस्तो डार्क रियालिटी भन्छु कि जसबाट तपाई एग्री मात्रै होइन रिलेट पनि गर्नुहुन्छ। यो भिडियो शान्त भएर सुन्नुहोला। के तपाईलाई थाहा छ युट्युबमा डेली हजारौं भिडियो अपलोड हुन्छ, तर त्यसबाट ओन्ली 5% भिडियो मात्रै र्याङ्किङमा आउँछ। बाँकीको 95% भिडियो र्याङ्किङ गर्न सक्दैन। आजको दिनमा युट्युबमा यति धेरै कम्पिटिसन छ कि यदि तपाई कुनै क्याटेगोरीको भिडियो बनाउन चाहनुहुन्छ भने त्यो क्याटेगोरीको हजारौं भिडियो युट्युबमा अलरेडी पहिलादेखि नै छ। धेरै मान्छे भन्छ कि तपाई केही युनिक भिडियो बनाउनुहुन्छ भने त्यो सोसल मिडियामा डिमान्डिङमा हुन्छ भने तपाईको भ्युज यति धेरै आउँछ कि तपाई त्यस्तो नसोचेको पनि हुन सक्छ। तर यो एउटा सपना मात्रै हो, यो सपनाबाट जाग्नुपर्छ। यस्तो कुनै टपिक बाँकी छैन जुन टपिकमाथि तपाई भिडियो बनाउन सोचिराख्नु भएको छ। यस्तो छ कि 99% मानिसहरू युट्युबमा पैसा कमाउन मात्रै आउनुहुन्छ। उनीहरूलाई लाग्छ कि भिडियो क्रिएट गरेपछि पोस्ट गरेपछि हजारौं भ्यू आउन थाल्छ, त्यसपछि पैसा नै पैसा हुन्छ। यस्तो कुरा सोचिराख्नु भएको छ भने तपाईहरू यो कुरा माइन्डबाट निकालेर फालिदिनुहोला। यदि तपाई विदाउट स्पोन्सरसिप एक भिडियो अपलोड गर्नुहुन्छ भने त्यो भिडियोमा 5000 भ्युज आयो भने 11 आरपिएम को सँग तपाई 55 रुपैयाँ मात्रै पाउनुहुन्छ। तर यो आरपिएम कुनै बेला घट्न पनि सक्छ, कुनै बेला बढ्न पनि सक्छ। कुनै भिडियोमा 50,000 भ्युज आयो भने 11 आरपिएम को साथ तपाई गेस गर्नु त त्यो भिडियोमा कति रुपैयाँ बन्न सक्छ होला? मात्रै 550। युट्युबले 45% पैसा काटेर हामीलाई दिन्छ। त्यसको मिनिङ यदि तपाई कुनै भिडियोबाट 100 रुपैयाँ कमाउनु भयो भने त्यसबाट 45 रुपैयाँ काटेर तपाईलाई 55 रुपैयाँ मात्रै आउँछ। एज्युम गर्नु कि 50,000 भ्यूमा तपाईलाई 500 रुपैयाँ आउँछ भने तपाई एक महिनामा 3 देखि 4 वटा भिडियो अपलोड गर्नुहुन्छ भने तपाईलाई एक महिनामा मात्रै 1600 रुपैयाँ मात्रै आउँछ। अब तपाई भन्नु 1600 रुपैयाँमा तपाई एक महिना काम गर्नुहुन्छ कि 1600 रुपैयाँमा तपाईको मन्थली खर्च निस्किन्छ? तापनि धेरै मान्छे आश लगाएर बसिराख्नु भएको छ कि युट्युबमा एक न एक दिन चाहिँ सक्सेस जरुर मिल्छ, त्यसपछि लाइफ आनन्दपूर्वक बित्छ। तर रियालिटीमा यस्तो होइन। म तपाईहरूलाई यो भिडियोमा डिमोटिभेट गर्न आएको छुइनँ। म यहाँ आएको छु युट्युबको रियालिटीको बारेमा भन्न। यो भिडियोलाई त्यो व्यक्ति मात्रै इन्डसम्म हेर्न सक्छ जुन व्यक्ति युट्युबमाथि रियलीमा मेहनत गर्दैछ। ठुलो ठुलो क्रिएटरलाई हेर्नु कति डिप्रेस्ड भएर बसेको हुन्छ। कुनै बेला यति एन्जाइटी हुन्छ कि मन गर्छ सबै छोडेर हिमालमा गएर त्यहीँ बसो र त्यहीँ तपस्या गरौँ भन्ने लाग्छ। इभेन ठुला ठुला क्रिएटरको भिडियो पनि नआएको धेरै टाइम भइसक्यो। यस्तो भइराखेको एकजना क्रिएटर मात्रै होइन, अझै धेरै क्रिएटरहरू पनि छन्। यो कुरा म हावामा बोलिरहेको छुइनँ। तपाई पुरै कन्सिस्टेन्ट भएर भिडियो बनाइराख्नु भएको छ भने म तपाईलाई एउटा कुरा भन्न चाहन्छु। यदि तपाई धेरै मेहनत लगाएर एउटा भिडियो क्रिएट गरेर अपलोड गरिसकेपछि त्यसपछि जुन एउटा फिल आउँछ त्यो फिलिङ अति नै राम्रो हुन्छ। यदि तपाई स्ट्रगल गर्ने क्रिएटर हुनुहुन्छ भने यो कुराबाट तपाई धेरै नै रिलेट गर्नुहुन्छ। जब तपाई भिडियो एडिट गर्न बस्नुहुन्छ त्यति बेला लाग्छ कि अलिक यो भिडियो छिट्टै एडिट भइहाल्यो भने अलिक फ्री फ्री फिल हुन्छ। जब कोही भिडियो रिलेटेड आफ्नो रिसर्च गरिराखेको हुन्छ एन्ड then त्यो स्क्रिप्ट कम्प्लिट हुन्छ, त्यति बेला भित्रबाट एउटा कन्फिडेन्ट आउँछ कि म पनि केही गर्न सक्छु। तर अर्कोतिर त्यो मान्छे के सोचिराखेको हुन्छ भने म यो भिडियोको लागि भोलि थम्बनेल पनि बनाइहाल्छु अनि त्यसपछि इन्जोय गर्छु अनि भोलि बिहान खोइ के हुन्छ कुन काममा लागिहाल्छु, जसको कारण मेन काम नै बिर्सिन्छ। यदि तपाई आफ्नो मेन काम वा जुन कामबाट तपाई प्राउड फिल गर्नुहुन्छ त्यो सबैभन्दा पहिला गर्नु, त्यसपछि जुनसुकै काम गर्नु, पुरै दिन इन्जोय गर्नु, कुनै टेन्सन हुँदैन। जब मेरो भिडियो अपलोड हुन्छ त्यसपछि रिल्याक्स फिल हुन्छ। युट्युबको एउटा कुरा नराम्रो लाग्छ, त्यो हो कन्सिस्टेन्सी। यदि तपाई हप्तामा एक भिडियो अपलोड गर्नुहुन्छ र अर्को हप्तामा भिडियो अपलोड गर्न थोरै लेट भयो भने युट्युबले त्यो भिडियोको रिचलाई डिक्रिज गरिदिन्छ। अब तपाई सोच्नु, कुनै कारणले तपाई र तपाईको फ्यामिलीलाई केही भयो भने, यदि बिरामी पर्नुभयो भने हुनसक्छ कि त्यो बेला तपाईको ब्रेकअप भयो र त्यसको कारण तपाई डिप्रेसनमा पनि जान सक्नुहुन्छ।
त्यति बेला तपाईँलाई यो पनि थाहा हुँदैन कि तपाईँको एउटा युट्युब च्यानल छ। त्यति बेला तपाईँको कन्सिस्टेन्सी लुज हुन्छ। तर त्यसबाट तपाईँलाई डराउनु पर्दैन। इभेन तपाईँको बुवा आमा पनि अफिसको काममा जानुहुन्छ, चाहे अर्को कुनै काममा जानुहुन्छ, यो पनि एक किसिमको कन्सिस्टेन्सी नै हो। कुनै बेला म पनि यति बिजी हुन्छु कि टाइमै निकाल्न सक्दिनँ। तपाईँको कन्सिस्टेन्सी लुज नहोस्, त्यसको कारण तपाईँहरू नेक्स्ट भिडियोको लागि प्रिपेयर गरिराख्नु, जसले गर्दा तपाईँको कन्सिस्टेन्सी बरकरार रहन्छ। जब कुनै युट्युब क्रिएटरले आफ्नो नेगेटिभ कमेन्ट हेर्छ, त्यति बेला भित्रबाट त्यसको मन स्याड हुन्छ। यदि त्यसको भिडियोमा 99 पोजिटिभ कमेन्ट आएको छ र एक मात्रै नेगेटिभ कमेन्ट आएको छ भने त्यो व्यक्तिको ध्यान एक नेगेटिभ कमेन्टमाथि मात्रै जान्छ। त्यसको बारेमा त्यो मान्छे दिनभरि त्यही नेगेटिभ कमेन्टको बारेमा सोचिराखेको हुन्छ। त्यही भएर कसैलाई नेगेटिभ कमेन्ट गर्नुभन्दा पहिला तपाईँहरू आफै मनमा एकचोटि विचार गर्नुहोला, किनकि त्यो भिडियो त्यो मान्छेले धेरै मेहनत गरेर बनाएको हुन्छ। यदि तपाईँ युट्युबमा आउनु भएको छ भने तपाईँलाई मेहनत त अनिवार्य रूपमा गर्नुपर्छ, नत्र तपाईँको च्यानल स्टार्ट हुनुभन्दा पहिला नै इन्ड हुन्छ। तपाईँहरूलाई एउटा कुरा भन्छु कि यो कुरा बेसिकली मिस्टेक हो जुन न्यू क्रिएटरले गर्छ। यही मिस्टेकको कारण त्यो मान्छेले युट्युब नै छोडिदिन्छ, जुन मिस्टेक म आफैले पनि गरेको छु। केही वर्ष अगाडि म एउटा सर्ट च्यानल पनि बनाएको थिएँ, तर त्यो च्यानलमा थोरै मेहनत गरेपछि थोरै सब्सक्राइबर पनि मैले बनाएको थिएँ, तर त्यो च्यानल डेड भयो। तपाईँ यो मिस्टेक आफ्नो च्यानलमा कहिले पनि नगर्नु। तपाईँ पैसा कमाउनुको मनसायले मात्रै युट्युबमा नआउनुहोला, तपाईँलाई त्यो कामप्रति स्ट्रिक्ट पनि हुनुपर्छ। अहिलेसम्म म यो भिडियोमा जति कुरा गरेँ त्यसलाई एक इमान्दार क्रिएटरले मात्रै सम्झिन सक्छ। अहिलेसम्म यो भिडियो हेरिराख्नु भएको छ भने तपाईँलाई म एउटा रियालिटी भन्न गइरहेको छु। तपाईँले कुनै इभेन्टसँग आफूलाई रिलेट गर्नुभयो भने तपाईँ तल कमेन्टमा पनि लेख्नुहोला। ठुलो ठुलो क्रिएटरले धेरै नै मेहनत गर्छ, त्यसका कारण उनीहरू अहिले यति फेमस भएका छन्। तर हामी सानो क्रिएटरले त्यति मेहनत गरेको छैन। यो एउटा डार्क रियालिटी हो जुन तपाईँलाई पनि कहिले न कहिले फिल भएको हुन सक्छ। म पनि यो भिडियोको लागि धेरै मेहनत गरेको छु। प्लिज साथीहरू, यो भिडियो त्यो व्यक्तिलाई सेयर गर्नु जुन व्यक्तिलाई यो रियालिटी थाहा छैन। म तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु कि तपाईँहरू पनि कन्टिन्युसली 2-3 साल मेहनत गर्नु, तपाईँको लाइफ पनि सिक्योर हुन्छ। यदि तपाईँ यो भिडियोबाट केही सिक्नुभयो भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला।